झनै लड्यो। सबै बोरामा हाल, बोरामा। यो सब बाहिर निकालेर सुकाउने हो। भ्याएको त। ल हामी सबै उतापट्टि जाने हो कि होइन? ल होइन, ल जाउँ जाउँ। ल सबैजना कुना कुना काप्चा काप्चा छिरिहालौँ, अनि त्यहाँपछि एकछिन बस्ने, एउटा ग्रुप फोटो हाने अनि हिँड्ने। अनि एउटा ग्रुप चाहिँ यहाँ छ, सफा गर्दैछ ड्रम एकदम फोहोर भएर। केटाहरूले काम गरेको चाहिँ भिडियो खिच्न पाएन, जे होस्। हेलो नमस्ते सबैजनालाई अनि welcome back to my new vlog. So अझ पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि आजको भ्लग चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो सरसफाइ गर्ने एउटा के भन्ने अब प्रोग्राम जस्तै भनौँ। सो आज चाहिँ अनि सफा चाहिँ कता गर्ने भन्दाखेरि चाहिँ आज माथि मणिचुर दह हजुरहरूलाई थाहा नै छ होला। अनि हाम्रो यो गुम्बाको एरिया जुन वरिपरि सबै सफा गर्नेछ। हाम्रो ग्रुप काम गर्ने ग्रुप चाहिँ छुट्याइसकेको छ। अनि म पनि अब माथि मणिचुर जाने ग्रुपमा छु। अनि यता वरिपरि पनि यता रोड बनाउने, अनि यता सरसफाइ यताउता कता कता धेरै सफा गर्नु छ। अनि अब म माथि मणिचुर गएर आयो भने तल भ्यायो भने चाहिँ अब तल पनि भ्लगहरू बनाउने छु। अनि भ्याएन भने चाहिँ अब के हुन्छ अब हेर्दै जाउँ अगाडि। सो अब एकैचोटि गेट बाहिर गएर भेटौँला भन्न चाहन्छु सबैजनासँग। अब चाहिँ हाम्रो मणिचुर जाने ग्रुपहरू आउँदै हुनुहुन्छ, आउँदै भनौँ अब मभन्दा दाईहरू छ अरे भाइहरू। सो मणिचुर सफा गर्नको लागि। अनि अहिले चाहिँ कुहिरो लागेर अहिले कस्तो डेन्जर भइरहेछ। अनि हाम्रो यताबाट चाहिँ कति कति क्लाससम्मको छ तिमीहरू? मणिचुरदेखि दह सफा, मणिचुरदेखि तलसम्म? ए 6देखि 10सम्म क्लाससम्म। ल हेर्न सक्नुहुन्छ अगाडि सबैजना। अनि 6देखि 10 क्लाससम्म छ, आउँदैछ। ल बोरा बोकेर सबैजना आऊ। यति चाहिँ यो ग्रुप चाहिँ 6देखि, यो ग्रुप चाहिँ 6देखि कति 10सम्म भनौँ, 10 क्लाससम्मको। अनि म चाहिँ यिनीहरूको फोटो भिडियो लिने परिहाल्यो। फोहोर त किन टिप्नु भने फोहोर टिप्नेहरूको चाहिँ फोटो भिडियो लिनु पऱ्यो क्या म चाहिँ मेन, त्यही कारणले म चाहिँ हिँडेको। सो मणिचुरदेखि, मणिचुरको दहदेखि टक्क तलसम्म सर सबै सबै ब्ल्याङ ब्लुङ सबै जतिजनालाई होइन, मान्छे जतिजना हाइकिङ आएको छ, जतिजना घुम्न आएको छ, त्योहरू सबैलाई है, सबैलाई वार्निङ दिँदै अनि त्यहाँपछि सरसफाइ गर्ने हामी सबैजना, बुझ्यो? फोहोर नफाल्नु होला दाइ दाइ दिदी बहिनीहरू, आन्टी अङ्कल आन्टीहरू, बाजे आखे मेमे सबै भन्ने है, फोहोर नफाल भन्ने सबैजनाले। हामी यत्रो ग्रुप छ होइन, यत्रो लामाहरू सबैजना लागिरहेको छ सफा गर्न, हो कि होइन? हेर त, हो कि होइन? गुड। अब चाहिँ हाम्रो ग्रुपहरू के भन्छ अब यहाँदेखि नै टिपेर जाने त्यो भइसक्यो। अनि अहिले टिप्दैछ भन्नुपर्छ सबैजना, सबै एउटा पनि नछोड है गाइज, एउटा पनि नछोड, एउटा पनि फोहोर कागजदेखि त्यो के भन्छ लालीपपको त्यो हुन्छ नि, लालीपपको बोक्रादेखि त्यो डन्डीदेखि नछोड्ने आज, होइन हो कि होइन? गुड। सबैजनाले ओ आउँदैछ टिप्दै अगाडि। ल है नछोडौँ है, नछोडौँ एउटा फोहोर पनि, सबैजना टिप्नु पऱ्यो। राम्रो सफा गर्नु पऱ्यो है। मणिचुर गुम्बा, मणिचुर दह, मणिचुरको एरियासँग पुरा वडा नम्बर 8 को सरसफाइ गर्नुपर्छ सबै, बुझ्यो? हामीले नै सफा राख्ने हो, हो कि होइन? हो। ल ल गुड गुड बोयहरू। ऊ तल ऊ एउटा ग्रुपले चाहिँ मजा टिप्दैछ। यता पनि छ, यो चाहिँ माथिबाट फर्किँदाखेरि सफा गर्ने हो यो एरिया। अनि यहाँ फुटबल ग्राउन्ड, अनि यताबाट चाहिँ अहिले फोहोर टिप्दै आएको हामी। अनि यहाँबाट अब माथि जाने हो, यहाँदेखि चाहिँ माथि मणिचुर पुग्छ। सो अब हेरौँ कस्तो हुन्छ आजको सरसफाइ पनि। यहाँ फोहोर रहेछ, यो पछि त्यो माथिबाट फर्किँदाखेरि लाने। अब यता हिँड माथि जाउँ। मणिचुरदेखि सफा गर्दा मेन मणिचुरको त्यहीँ सफा गर्ने, त्यही फोहोर राख्ने हो, अरू चाहिँ टिप्दै हिँड्ने हो।
ए यस्तो पो।
ल हिँड हिँड हिँड। सर फोहोर यहाँ हाल्दा हुन्छ होला। ए यहाँ हालिदियो। ओए फोहोर चाहिँ म चाहिँ यहाँ हाल।
अब एउटा ग्रुप यताबाट फोहोर टिप्दै जाने अनि एउटा ग्रुप यताबाट फोहोर टिप्दै जाने। ल एउटा ग्रुप त यताबाट गइसक्यो होला, बुझ्यो? यता टिप्दै जाउँ अनि एउटा ग्रुप चाहिँ यता। ल यता ग्रुप एउटा जाउँ, एउटा ग्रुप दुईवटा बाटो जाउँ। यताबाट टिपेर ठ्याक्कै माथि भर्याङको छेउमा आइपुग्छ ल तिमीहरू। अनि यता ग्रुप यता गइसक्यो जस्तो लाग्यो, छैन? ल आऊ जाउँ हामी यो रोडै रोड जाउँ है हामी चाहिँ। ल बुझ्यो? यो चाहिँ सुन्दरी जल जाने बाटो, यो चिसो पानी यहाँबाट माथि मणिचुर। सुन्दरी जानु पर्दैन तिमीहरू, सुन्दरी एकदम टाढो। ऊ पर ऊ त्यो त्यहाँ बोतल रहेछ नि, त्यो बोतलहरू टिपेर लिएर आऊ त्यो एरियाको चाहिँ। अब यहाँदेखि हामी माथि जाने, माथि हो मणिचुर दहको सबै टिप्ने, त्यहीँ राख्ने, फेरि टिप्दै आउने हो। यो चाहिँ यता चाहिँ ढपड्याम र चिसो पानी जाने ठाउँ, चिसो पानी सबैतिर। अब हामी यहाँदेखि माथि लाग्ने, बुझ्यो गाइस? हो ल लागौँ लागौँ, एकदम बबल सफा गर्ने। ओ यताको चाहिँ कसले टिप्छ? हो अहिले आउँदाखेरि खुरुङ कुद्छ, यता टिप्दै जाउँ। माथि मणिचुरमा फोहोर राख्ने ठाउँ पनि छ, जलाउने ठाउँ पनि छ। हो बुझ्यो? ल लागौँ लागौँ, अब माथि गएर टिप्दै टिप्दै जाउँ अनि के हुन्छ। फाइनली मणिचुर दह उतापट्टि भनेपछि यो चाहिँ चौर जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम भाइरल ठाउँ। अनि यता हो शुद्ध पिउने पानीको पनि व्यवस्था छ यहाँ। सो अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो अब सरसफाइको लागि। सो आज चाहिँ एकदम धेरै मान्छे पनि हुन्छ यहाँ, लगभग यहाँ घुम्ने मान्छे 1000देखि माथि त हुन्छ हुन्छ। ल एकदम अब सरसफाइको लागि हामी तयारी छ। अब यहाँ चाहिँ एकदम राम्रो छ, बिहान आयो भने त एकदम पिस छ, मान्छे धेरै हुँदैन। सो देख्न सक्नुहुन्छ यस्तो बबाल। ल ल अब परबाट टिपेर आउने हामी दहबाट है त, दहबाट टिपेर आउने मजाले। अब हामी दह जाने बाटो चाहिँ यो भइहाल्यो। अब हेरौँ उता दह टिप्ने ठाउँ पनि सबै टिपेर यहाँ सरसफाइ गरेर चाहिँ मात्रै हामी गुम्बा फर्किने हो। हुन त गुम्बा वरिपरि पनि सफा गर्दैछ हामी, म पनि त्यहाँ पुग्छु होला। ल ल ल ल सबैजना छरिहाल, जति छ त्यति टिप्दा हुन्छ। ब्राङ ब्रुङ वाउ आमा, अस्ति हामीले काम सफा गरेको नि। के के मनाएछ अरे? अँ किन थाहा छ? किनकि यहाँ माछाहरू पनि छ।
माछा माछा होइन भ्याएको त
ल आज मौसमले धोका दिएला जस्तो छ। टिपै टिपै एउटा अँ यो बोरा सोरा सबै टिपिदियो, सबै यो सबै टिपिदियो, बोराहरू जति छ अँ सबै टिपिदियो।
बोरा टिपिदियो।
ल ल टिप टिप। कस्तो झनै लड्यो, एउटा पनि नछोड केटा हो। सबै बोरामा हाल, बोरामा। यो सब बाहिर निकालेर सुकाउने हो। कसले हालेछ यहाँ दुलोमा चाहिँ फेरि? ओए त्यो उता बोकेर हिँड्नु जलाउने ठाउँमा सबै। अँ अँ बोकेर जाने, बोकेर जाऊ, बोकेर बोकौँ बोकौँ। अँ सबै कुनामा हाल, कुना भ्याएको त। ल हामी सबै उतापट्टि जाने हो कि होइन? ल होइन, ल जाउँ जाउँ, आऊ आऊ सबैजना। ल ल सबैजना कुना कुना काप्चा काप्चा छिरिहालौँ, अनि त्यहाँपछि एकछिन बस्ने, एउटा ग्रुप फोटो हाने अनि हिँड्ने। ल कुना कुना छिरिहाल ल, बुझ्यो बाहिर। अनि एउटा दामी हामी फोटो खिच्दै सुट गर्ने अनि जाने। बुझै बुझेन? सबैजना फोटो भिडियोमा आउनु खुसी छ नि होइन?
ल अब यो एउटा पनि नसर, कागज सबै टिपेर सबै टिप्दियो। अनि हामी ल मजाले जाने। ऊ तल ओइ कोही तल जाऊ, तल तल ग्रुप बुझ्यो? ल ल जाऊ जाऊ तल ग्रुप ल। ओ गुड, सबैजना सफा राख्ने होइन? अब चाहिँ हामी तल लागेको, अब यहाँ सफा गरिसक्यो, अब तलतिर बाँकी छ सफा गर्न। ल सबैजना अब हिँडेको भन्नुपर्छ। ल अब तल बाटो बाटोमा टिप्न बाँकी छ, थाहा छ कि थाहा छैन? अब बाटो बाटो टिप्दै टिप्दै जाने हामी गुम्बासम्म, हो कि होइन सबैजना? गुड। ल केटाहरूले काम गरेको चाहिँ भिडियो खिच्न पाएन, जे होस् म मणिचुर पुगेको थियो।
यस्तो छैन नि, हामी अब भिडियो बनाउनु मन छैन भन सिधा, यस्तो भन्दैन होइन?
होइन, म मणिचुर पुगेको थियो सरसफाइको लागि।
किन घुमाएको होइन?
होइन घुमाएको होइन, सही भनेको होइन। तिमीहरूले म आउँदै थियो, तिमीहरूले अब काम गरिसकेछ त के गर्ने त होइन? त्यो मेरो गल्ती होइन, तिमीहरूको गल्ती हो। काम कसले छिटो सक भनेको थियो त तिमीहरूलाई?
अनि अघि हिजो भनेन काम छ भनेर,
अनि कसले छिटो सकेर त नि त्यो हो नि, तिमीहरूको गल्ती हो कि त्यो छिटो सकाउने चाहिँ, मेरो गल्ती होइन, बुझ्यो? अब अर्को ठाउँमा जान्छु म। अनि एउटा ग्रुप चाहिँ यहाँ छ, सफा पानी, यहाँको फिल्टरको पानी सफा गर्ने, ड्रमबाट भत्ताबाट पानी निकाल्नेहरू। वा मजा आइरहेछ। तिमी चाहिँ के गर्ने हो साउ? धोर्जे मजा आइरहेछ, मजा आइरहेछ सफा गर्न? ल ल राम्रो सफा गर। हो सर। ल दामी दामी भाइ, भाइहरूले राम्रो काम गरिरहेछ भनेको नि। एउटा ग्रुप चाहिँ यहाँ ड्रम सफा गर्दैछ, ड्रम एकदम फोहोर भएर। अनि म चाहिँ माथि मणिचुर गएको कारणले चाहिँ अनि यता कामहरू सकिसकेको रहेछ प्रायः जस्तो। अनि यहाँ ड्रम सफाहरू गरेको चाहिँ सकेको रहन्छ, उ गर्दैछ हाम्रो दाईहरू। अनि प्रायः जस्तो काम त सकिसकेको रहेछ। अनि मेन पानी ड्रम सफा गर्नेहरू चाहिँ बाँकी रहेछ। अनि अरूहरूको काम सकिसक्यो। म माथि मणिचुर गएर आउँदाखेरि सरसफाइको चाहिँ काम अब प्रायः जस्तो सकिसक्यो भन्नुपर्छ। त्यही हो, अरू के भन्नु सर। अब सो म चाहिँ रुममा आइसकेको छु भन्नुपर्छ। माथि अब काम गरिसकिसक्यो भने न अब जे होस्, अब योभन्दा अगाडि के बनाउनु त भ्लग, अब के गर्ने भने अब मेनली काम सकिसकेको छ, म त्यहाँबाट डाइरेक्ट रुममा आएँ। अब सो आज यति नै हो भन्न चाहन्छु। अनि कस्तो लाग्यो त आजको भ्लग? अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै हजुरहरू सामुबाट बिदा हुन्छु। अनि नेक्स्ट भ्लगमा भेटौँला। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि भ्लग आउँदै गर्छ, ढिलो चाँडो भए पनि जे होस् सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला भन्न चाहन्छु। ओके सबैजना बाई बाई, टेक केयर भन्दै बिदा हुन्छु।